नमस्कार।
अब कुराकानीको सुरुवात गरौँ। अत्यन्तै गम्भीर नै कुरा छ। व्यक्तिको मृत्यु भएको छ, धार्मिक द्वन्द्व भएको छ सुनसरीमा। अहिले पनि हवाई अलर्ट अवस्था छन् सेना, स्थलगत हवाई दुवै अवस्थामा। तर गृहमन्त्रीको नाकमुख देखेकै छैन र प्रधानमन्त्री बालेन्द्र शाहले सर्वदलीय बैठक बोलाउनु पर्नेमा राष्ट्रपा सभापतिले क्रेडिट लिएका छन् र उनको भूमिकालाई गगन थापा लगायत प्रचण्डले समेत राम्रो मानेका छन् र यो अवस्थामा गम्भीरता सरकारको भएन भन्ने कुरा। किन यो सरकार ब्याकवर्ड छ जबकि जनताको सुरक्षाका लागि यस्तो सोचेको थिएन, ठुलो आशा र भरोसा थियो सुदनसँगै भनौँ वा बालेनसँग, तपाईँलाई के लाग्छ? यसलाई गम्भीर भनिदिनुहोस् न। धार्मिक द्वन्द्व भइरहेछ, सरकारले यो प्रक्रियामा कस्तो किसिमको गर्नुपर्ने हो, के गरिरहेछ?
यो द्वन्द्व जुन 3 दिन 4 दिनसम्म कन्टिन्यू गएको छ नि, यो वास्तवमै सबैभन्दा संवेदनशील अवस्था हो। किनभने नेपालीहरूको युद्ध झगडा यताउति गाडीले मान्छे के पनि भिड हुने होइन, जतिसुकै ठुलो घटना घटे पनि दोस्रो दिन केही नहुने। त्यही 19 गते मान्छे मरे पछाडि 20 गते राति नै मान्छे कोही बाहिर निस्किएन, तर 20 गते के 24 गते सबै जनता सडकमा आइदियो, चाहे कर्फ्यूको आदेश होस् जेसुकै होस् त्यसलाई छोड्यो र राज्यमा त्यत्रो विध्वंस भयो। 24 गतेको त्यत्रो विध्वंस भएर भए पछाडि जब ओली पनि भागिसक्यो यताउति गरेर राज्यको संयन्त्रहरूको एउटा त्यो शून्यतामा गयो। त्यस पछाडि जनता पुरै शून्यता हुँदाखेरि पनि कन्टिन्यू भनेर 25 गते जुलुसमा सडकमा मान्छे निस्किएन। याद छ नि तपाईँलाई, नेपाली जनता होइन आवेग सहन पनि सक्दैन थियो र अति पनि हुन त 24 गते नै अति भयो।
हो,
त्यो अति हुनु भने चाहिँ शेरचन्द ओलीहरूले कमाएको सम्पत्ति थियो र त्यो दिन अति भयो। तर त्यो अति भइसके पछाडि अब भो पुग्यो यतिसम्म भने कि मलाई अब शेरबहादुरलाई के गाली गर्छस् त, त्यत्रो इज्जत भएको मान्छेले हेर गाला फुट्ने गरी घरैमा दनक खायो, श्रीमती चाहिँ लड्या हेर त भयो, अब त्यसलाई छोडिदिए आओ। अर्को अरू त्यो अब त्यसो नभन भन्छन्। अर्को ओलीलाई जम्मैले पेली छन्, त्यसमाथि कति पेल्न हे भयो छोडिदिए, अब ओलीलाई बोल्न छोडिदिए, ओलीलाई गाली नगर भन्ने मान्छेहरू मलाई यही समाजमा धेरै मान्छे छन्। होइन, त्यो गर्या त गलत हो नि, बोल्या त मैले गलत त्यस कारण बोल्या हो नि भने भयो तैँले बोल्या जे बोलिस् ठिकै बोलिस् होइन, पर्थ्यो पनि बोल्नु पर्थ्यो, अब नबोल। हेर अब न छोराछोरी छन् न केही छन् न खानु छ, त्यत्रो इज्जतमा रहेको पार्टीमा हाई हाई थियो, अहिले पार्टीबाट पनि पेली छन्, सरकारबाट पनि पेलेर उछिटियो, अहिले नयाँ आएको सरकार जेल पनि जागिदियो, भो त्यसलाई अति भयो, अब त्यही भएको पद पनि खाइदिने भनेर भित्रैबाट पनि पेल्न थाल्यो भने पछाडि ए धेरै नगर भयो, अब यति भयो पुग्यो त्यसलाई भयो, अब नान भयो भन्न थाल्यो, अब भन्नु पर्दैन। यो भन्ने मान्छेहरू निस्किया छ। नेपालीको मनस्थिति हेर्नुहोस् है, शेरबहादुरको घरमा डढेका नोटहरू र त्यो पैसाले हेर्दाखेरि त्यो शेरबहादुर भन्नेको त मुख पनि हेर्नु पर्दैन होइन, सुन्नु सुन्नु छैन नि।
ठिक छ, त्यो त हामीले भनिसक्यौँ,
तर पनि मान्छेले के भने त्यसले दनक खायो, हेर 5 चोटि प्रधानमन्त्री भएको मान्छे मुख देखाउन लाज भएर हङकङ गएर बसिन्छ, अब त्यसलाई के कति मुख छोड्छस्, न अब नबोल्नु पर्दैन छोड्दे, त्यसलाई गाली गर्नु छैन, पाउनुहोस् है मान्छेले त्यो भन्छ।
त्यो फुट्ने परिस्थिति भयो। अहिलेको परिस्थितिलाई भनिदिनु न।
सुन्नु न, त्यसो भन्छ, म तपाईँको यहीँ जोडिन्छु। यो मैले यत्रो कुरो के गरेँ भने नि, त्यहाँ द्वन्द्व हुन्थ्यो, डिजे चल्थ्यो, मान्छे मऱ्यो, आक्रोश हुन्छ, भोलिपल्ट त्यसको विरुद्ध जान्छ नि, अथवा कारवाही राज्यले गर्ने र केही गर्ने भनिदिएपछि त्यो यथास्थितिमा फर्किन्थ्यो। चाहे त्यो तपाईँको दुईजना मान्छे मार्दाखेरि बालकुमारी काण्ड होस्, स्पष्ट छ नि त, सत्य तथ्य सहित लिएर आएर तपाईँको आयोगले मन्त्रीको कमजोरी भनेर ज्यानमारा ज्वालालाई दोषी ठहर गर्यो, तर प्रतिवेदनै प्रकाशित नगरिकन अहिले आएको सरकारले पनि त्यो प्रतिवेदन बाहिर निकाल्दैन र ज्यानमारा ज्वाला सुरक्षित बसिरहेको छ। तर जनता छोरो फेरि त्यो केसमा बाहिर निक्लेन भने यो हिजो अस्ति नै यही केसमा बाहिर ननिस्किनु पर्ने हुन्थ्यो। अब समस्या यहाँनिर चाहिँ हो क्या, यसलाई झन् अगाडि बढाउँदै लिएर गइयो। सुनसरी काण्ड त आज त 4 दिन भयो त, सोमबारको हो, आइतबार साँझ, सोमबार, हिजो मङ्गलबार, हिजोबाट आज पनि भयो। यो लम्बिनु चाहिँ हुँदैन, किनभने यहाँ सबै त्यहाँ भएका हामीहरूका रैथाने मुस्लिमहरू सम्भवतः मलाई लाग्छ उनीहरूलाई यो चाहना छँदै छैन। फेसबुकमा लाइक कमेन्टमा के लेख्न पर्ने कुरामा गर्ला मान्छेले, तर यतिसम्म असह्य रहँदैन। हिन्दूहरूको पनि नेपालका हिन्दूहरू त्यति सहिष्णु हिन्दू हो, मैले तपाईँहरू सब पटक पटक भनेको छु, यिनीहरू मुसलमानहरूका बकर ईदका दिन बोलाए भनेदेखि होइन, मान गरेर बोलायो भनेदेखि चिउरा र मासु त्यो हलाल गरे मासु नै हालेर मजाले पेटभरि खाएर आइदिन्छ। आउँछ आउँदैन?
एकदम।
अर्काको भन्ने कुरो छ, मतलब छैन नि त, छ। अनि त्यसपछि गएर तपाईँको यस्तो त्यो खाले मान्छेहरूको यो चरम अगाडि कसरी बढ्ने? राज्य सत्तामा बालेनको अलिकति चुकेको हो, ढिलै हो, त्यो नपुगेकै हो।
आजकै परिस्थितिमा रवि लामिछाने अगाडि बढ्नुभन्दा बालेन शाह आउनुभयो हुन्थ्यो भन्ने मान्छेमा सबैमा पर्यो कि
अस्ति सुन्नु हो, सुन्नु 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 सुन्नु, त्यो अस्ति नै तपाईँको त्यो गरिनु पर्थ्यो, अस्ति नै राज्यपालले सम्बोधन गर्नु पर्थ्यो, सोमबार बेलुकै अथवा आइतबार बिहानसम्ममा सम्बोधन आइसक्नु पर्थ्यो।
हो। तर आज राति फेसबुकबाट आयो नि सम्बोधन त।
एकछिन होइन, त्यो भएन। मैले त अझ हिजो तपाईँहरूलाई चाहिँ भनेको छु नि, अब यसले अब सम्बोधन गर्ने नि भए पनि हाम्रो प्रधानमन्त्रीले लेख्ने भने अब फेसबुक आयो, त्यो पनि शुक्रबार, अब 2 दिन कुर्नुपर्ने भन्छ होइन, भने झन् 2 दिन नकुरिकन आयो होइन। त्योभन्दा नि अगाडि गगन थापाको आयो हो, बालेन शाहको भन्दा अगाडि नै गगन थापाको आयो।
हो।
गगन थापाको त्यो जुन भाइरल भइसकेको थियो त्यसपछि मात्रै प्रधानमन्त्रीको सन्देश आयो। यद्यपि सन्देशले राम्रो सन्देश दिएछ र बालेन शाहको स्ट्याटस यतिसम्म बलियो स्ट्याटसको रूपमा लिएको थियो कि बालेन शाह कति कमजोर हुँदैछन् भन्ने कुराको पनि यसले दृष्टान्त बताउँछ कि बालेन शाहले आऊ आन्दोलनमा भनेको थिएन, पुरै युवा आइदियो, चाहे इनफ is enough होस् चाहे अस्तिको जेन्जीमा होस् हो। एक केटा हो, अब घुसपेट भयो तिमीहरू फर्क, मान्छे फर्कियो जसले फेसबुक हेर्न पायो, बालेनको सन्देश जसले हेर्न पायो त्यो फर्केको हो नि। यतिसम्म भएको मान्छेको हिजो नै यसले कम गराएर लिएर जानुपर्ने हुन्थ्यो, अहिलेसम्म भएन, धेरै गाह्रो छ। यद्यपि रवि लामिछानेले आज राखेको कार्यक्रम यो साह्रै होइन, यो विषम परिस्थितिमा राज्यका बस्नेहरूको यिनीहरूको चासोहरू त्यो राम्रो हो होइन, त्यो हो कि यस्तो छ।
के प्रधानमन्त्रीले पर्खेका थिए रवि लामिछाने र आज गर्नुपर्ने स्थिति आयो?
प्रधानमन्त्रीको अलिकति फेस गर्ने क्षमता नै नभएको हो कि भन्ने भयो। हिजो हामीले रणनीतिकार भनेर भनेका थियौँ, नबोलिकन यताउति गरेर गर्दाखेरिको बढी बोले पछाडि बेकार हल्लामा आउँछ भने चाहिँ चाहिने जति पनि नबोल्दाखेरि पनि अप्ठ्यारो पर्छ है, त्यो त केही बोल्नुपर्छ हामीले भनेकै हो नि। भने पछाडि रणनीति नै गर्दै गर्दाखेरि पनि सामान्य वचनहरू चलिराख्नुपर्छ क्या, बलि वचनहरू हुनु पऱ्यो नि त। जहिले पनि कोठा घोत्लेर बसिराख्ने भनेदेखि तपाईँ पाहुना लाउन गर्नु जानुभएको छ, आज म कहाँ पाहुना आएँ, मिठो मसिनो लिएर आउनुपर्छ, जे छ त्यो म राम्रोसँग बनाउनुपर्छ, श्रीमतीलाई अराएँ, जम्मै कुराहरू गऱ्यो, अथवा आफूले गएर बजारबाट चाहिने खानेहरू मेजबानीको लागि जे गर्नुपर्ने चिजहरू जम्मै लिएर आएर जोडिदियो, सन्चो बिसन्चो जम्मै सोध्यो होइन, आराम साराम सबै सोध्यो। तर त्यति गरिसके पछाडि जम्मै जानकारी लिए पछाडि आफ्नो कोठाभित्र बसेर चुपो लाएर बस्यो भने त्यो घरमा तपाईँ पाहुना लाएर कति बेर बस्न सक्नुहुन्छ? थप कुराकानी सँगै बसेर भएन भने त्यो घर मेरै घर आएर तपाईँसँग मेरो राम्रै कुरा गरियो, खानपिन पनि बनाउनु लगाएको छ, तर म तपाईँसँग त्यो जम्मै कुराहरू गरियो, सन्चो बिसन्चो सोधिसके पछाडि म एउटा कोठा बसी तपाईँ एउटा कोठा बस्नुहुन्छ र म नबोलिकन बस्छु भने त्यो तपाईँकै निम्ति भनेर लिएर आएको खानेकुरा खान तपाईँलाई दिन्छ, मनले दिन्छ नबोलेपछि? म बोल्दै नबोलिकन बसी, यो परिस्थिति भयो के अरे बालेन शाहको
हो, त्यही त यो परिस्थितिमा नि सुनसरीको कुरामा यहाँ सुरक्षा प्रमुखको चाहिँ गृहमन्त्रीलाई ब्रिफिङ कस्तो आएछ भन्ने कुरा सुन्दा सुरुमा प्राविधिक भन्दा पनि राजनीतिक समाधान खोजौँ भनिरहेको छ क्या। त्यहाँ के राजनीतिक द्वन्द्व छिरो?
हो। एकदम त्यो त त्यो छिर्न त लामो भयो।
त्यहाँ मधेसकै चर्चित नेताहरू पनि छन् त्यहाँ जितेका, बालेन्द्र शाहलाई अगुवा पार्ने नेताहरू पनि छन् त्यहाँ, राष्ट्रपतिकै सांसदहरू त छन् त्यहाँ।
मैले तपाईँलाई रासोपाका सांसद होइनन् के ती?
के हो
तिनीहरूबाट तपाईँको समाधानको उपाय के पनि हुँदैन। रासोपाका 70% सभासदहरूबाट स्थानीय स्तरको जिल्ला स्तरीय समस्याका समाधानकोमा ती नजाँदा राम्रो, गए खराब हुन्छ।
अझै पनि?
अहिले भएकै त्यही छ, अहिलेको अवस्थै त्यही हो। किनभने रासोपामा बालेन र रविले लिएर आएको भोट भयो के, रविको घन्टी बालेनको अनुहारले भोट आएको हो। अनि मान्छेले त्यो सभासद हेरेर भोट हालेको छैन, सभासद चिन्दैन ऊ। अनि त्यो मान्छेले जसले सामिप्यता छैन त्यसले भने टेर्दैन मान्छेले, बुझ्नु भएन? त्यसले भने टेर्दैन। जस्तो 24 गते 12-1 बजे हामीले त्यतिखेरै भनेका छौँ नि त्यो उसमै होइन, लिएर आएर भन्यौँ नि, एक कम्तीमा बोलाउन मिल्ने मान्छेहरूले होइन, बोलाउन मिल्ने मान्छेहरूले चाहिँ सामाजिक सञ्जालबाट अथवा राष्ट्रिय मिडियाहरूबाट फर्कौँ है अब हाम्रो यति छ भनेर बोलिदिने मान्छे जिम्मेवार व्यक्तिले बोलेको थियो भनेदेखि क्षति अझै कम हुन्थ्यो। जस्तो म बानेश्वर आइपुग्दाखेरिको त्यो अवस्थामा जलेर बस्दाखेरि ग्रुपहरू जाउँ जाउँ होइन, प्रतिनिधि सभामा आगो लागिसकेका थिएन। त्यहाँ निस्किँदाखेरि म यहाँबाट फेरि फर्केर एभरेस्ट गएर, एभरेस्टबाट फर्केर आउँदाखेरि एभरेस्टमा गएर अन्तर्वार्ता दिएर आह्वान गर्नुपर्छ। त्यही पनि भनेको छु मैले, त्यतिखेर खोजे हुन्छ। अब ओली भागो, ओली भागे पछाडि जलाउनु हुँदैन है, अब हाम्रो सम्पत्ति हो। एभरेस्टको त्यो दिनको मेरो भिडियो हेर्दाखेरि तपाईँले भेटाउनुहुन्छ यो शब्द छ।
अहिले पनि त्यहाँ प्रहरीले गोली हान्नै पर्थ्यो त, कति माथि त 8-10 जनालाई घुँडाभन्दा माथि गोली छ अरे सुनसरीमा।
सुन्नुहोस्, पक्नु न, मैले त्योभन्दा तपाईँलाई भने नि, म एक्लै त्यहाँ हुँदाखेरि म र मेरो श्रीमती मात्रै हो, मैले चिनेको अरू मान्छेहरू भेटिएको थिएन। जति मान्छे चिनेको थियो मैले दुई चारजना मान्छे चिनेका भेटेकाहरू भनेको मिनी भवनको गेट अगाडि हो। मोटरसाइकल मैले त्यहाँ लिएर गएर राखेर त्यस पछाडि म कन्फरेन्स हलतिर आउँदै गर्दाखेरि अब जलाउनु हुँदैन, ओलीले अब यिनीहरूले छोडेर भागिहाल्यो, अब जे यो यिनीहरू फालिहाल्यो, फालिए पछाडि अब त हाम्रो सम्पत्ति भयो, हिजो पो ओलीको थियो जलाउनु पर्थ्यो, अब हाम्रो भयो, आफ्नो त जलाउनु हुँदैन नि साथी हो भने हो, अब हाम्रो भयो, ओली भागो, पक्नु पक्नु म तपाईँलाई भन्दैछु ओली भागो।
होइन, तपाईँले भन्न खोजेको
3 ग्रुपसम्म फर्क्यो मान्छेभित्र जलाउँछु भनेर हिँडेका मान्छेहरूको। तर त्यो त यति ठुलो मास थियो कि म कहाँनिर थिएँ, बानेश्वरको तल्लापट्टिबाट मिनभवनको बाटा थिएँ, म त्यहाँको ग्रुपलाई भन्दै थिएँ, तर कन्फरेन्स हल त उड्यो। यहाँ त त्यो भन्ने मान्छे भन्ने, यदि त्यो भनिदिने मान्छे भयो भने नि र पत्याइदिने मान्छे थियो भने नि ठ्याक्कै स्टप हुन्छ, ठ्याक्कै स्टप हुन्छ। त्यो एकजना बच्चाले, 17 वर्षको बच्चाले आर्मीको कर्फ्यू लागिसके पछाडि आर्मी सडकमा निस्किँदो रहेछ, आर्मी आएको हो नि त्यहाँ, आर्मीको गाडी आइपुग्दाखेरि आर्मीको गाडीको टायरमा उसले रोक्या गाडीमा माथि गाडीको उसमा आर्मीहरू टन्ने भित्र छन् गाडीमा, ट्याङ्कर लिएर आर्मीको ट्याङ्कर आएछ, त्यो ट्याङ्करलाई टक्क अडेसा लाएर ल मलाई खिचेर अगाडि लिएर जा, टायरमा ओट राखेपछि गएर बच्चो सुत्यो त्यहाँ। सेनाको गाडी 1 इन्च पनि काहीँ केही नहेरी स्टार्ट बन्द गरिदियो उसले, गाडीकै स्टार्ट बन्द गरिदियो, ह्यान्ड ब्रेक लगाएर।
होइन, मेरो कुरा सुन्नु न, तपाईँले सुनसरीमा पनि त प्रहरी चुकेको हो त, कतिजनालाई, कतिजना दुईजना मरे, तर घुँडाभन्दा माथि 10-15 जनालाई लागेको छ अरे त।
अब सुन्नुहोस्, हो
प्रहरी त्यसरी हानिहाल्नुपर्ने स्थितिमा हुन्छ यस्तो।
एकदम एकदम। अब यसा अब दुईवटा कुरा हेर्नुपर्छ है, दुइटै कुरा दुईतर्फीबाट, किनभने हामी त्यहाँ एक त हामी यो एक्सपर्ट सबै कुराको होइन, त्यो जान्ने नै होइनौँ हामी, त्यसको विशेषज्ञता नै होइन हामीसँगको, सबै कुराको विशेषज्ञता हुँदैन। यो सम्बन्धित व्यक्ति र तत्सम्बन्धित ज्ञान भएकै मान्छेले विश्लेषण गर्ने हो, यो तथ्य हेर्नुहोस्। तर हामीले यतिसम्म अनुमान चाहिँ लाउन सक्छौँ क्या, कतै करप्सनमा गाह्रो भएको कारणले गर्दाखेरि यो सरकार फेल भयो भनेदेखि आय आर्जनको स्रोत फेरि खुल्थ्यो भनेर गलत काम त गरेन प्रहरीले। यो शङ्काको एउटा पोइन्ट यसलाई नै राखेर बहसको विषय बनाइनुपर्छ। दोस्रो, प्रहरीमाथि पनि प्रहरीलाई नै सरकारले दिने ट्रेनिङ नै त्यो नै कमजोरी छ, यो चाहिँ मुख्य समस्या हो। र पहिल्यैदेखि भनेको छ नि त, आज त सिडिओको भनाइ सुन्दाखेरि त अब के बन्छ शब्द, हेर्नुहोस् त के शब्द बन्छ सिडिओको भनाइ सुन्दाखेरि। हो, सिडिओले के भएको भनेको हामीले त्यहाँ भिड भयो, मुस्लिमहरूसँग झडप भयो, झडप भए पछाडि अन्य हिन्दूहरू पनि थपिए, हिन्दूको सङ्ख्या बढेर अल्पमतमा परेको मुस्लिमहरू हुँदाखेरि हिन्दूहरूलाई उ गर्ने त्यो फर्काउने क्रममा हावाई फायर गरियो भनिएको छ। हावाई फायरमा व्यक्तिका ज्यानमा 20-50 जनालाई गोली लाग्दैन हो, 10-20 जनालाई लाग्छ। हावाई फायर भने हावाई फायर हातेर हान्ने होइन। अब त बाध्य भएर भन्नुपर्छ हामीले, तालिम प्राप्त ट्रेनिङ पास हावामा पड्काउँदा जमिनमा लास, हावामा गोली पड्काउँदा जमिनमा लास, तालिम प्राप्त ट्रेनिङ पास हो।
मतलब त्यहाँ पनि राजनीतिक द्वन्द्व छिरेर प्रहरी यो अवस्थामा जान्छन्, प्रहरी चुक्छन्।
हो, यसले गर्दाखेरि प्रहरीको ट्रेनिङमा पनि कम भएको, प्रहरी माथि पनि गडबडी भएको र राजनीतिमा पनि भूराजनीति राजनीति सबै कुराहरूको दुर्गन्ध अहिलेको काण्डमा आउँछ। किन आउँछ? यो चौथो दिन हो, यो चौथो दिन। एक घटना घट्दाखेरि अप्ठ्यारो हुन्छ, घटनाको आक्रोश भोलिपल्ट रहन्छ, त्यसको क्षतिपूर्ति र उपचारको व्यवस्था भनिसके पछाडि मान्छे घर फर्किन्छ हो, अनि अवस्था सामान्य स्थितिमा फर्किन्छ। 48देखि 50 घन्टाभित्र स्थिति सामान्यमा फर्किसक्छ। नेपालीहरूको बानी अहिलेसम्मको त्यो छ होइन। सङ्घर्ष गरे 10 वर्षे 50 वर्षे आन्दोलन गर्नेहरूको फरक फरक कार्यक्रम, फरक फरक तयारी, त्यो कन्टिन्यू जम्मै होला, तर सडकमै निस्केको भिडले माग पुरा नहुन्जेलसम्म कन्टिन्यू महिनौसम्म शिक्षकहरूका पनि आन्दोलन गयो होलान्। शिक्षकहरूकै आन्दोलनमा पनि तपाईँको आन्दोलनभित्रको वातावरण सौहार्दपूर्ण थियो, आन्दोलन थियो, आन्दोलनभित्र के थियो वातावरण सौहार्दपूर्ण थियो र सम्बोधन भएका दिन त्यस पछाडि 4जना मान्छे पनि सडकमा थिएन, चित्त नबुझ्नेको पनि भिड थिएन, चित्त नबुझ्नेले भोलिपल्ट भिड निकाले होइन, कोही आइदिएन, सबै घर फर्किदियो नि त। यो खाले नेचर भएको ठाउँमा आज किन त्यहाँ अझै द्वन्द्व बढिरहेको छ, किन आगजनी बढिरहेछ भने पछाडि यहाँ राजनैतिक चलखेल भएको छ।
अहिले पनि
नभएको भए कसरी जान्छ यो, कसरी जान्छ? अनि अब अहिलेको सरकारको फेरि सरकारले पटक पटकको यहाँ धेरै कुराहरू हुन्छ कि, एक त तपाईँको अन्डरवर्ल्ड अनौपचारिक मार्केट, अनौपचारिक मार्केटको लागि जसरी तपाईँले टाउकाभरि जमरा भएको टाउकामा साबुन लगाएर नुहाउन थाले पछाडि जमराहरूको जगतमा, जुम्राहरूको जगतमा के आउँछ? महाप्रलय आउँछ। त्यसै गरी अहिले अवैधानिक कमाइ खाएर बसेका मान्छेहरू अर्थात् अनौपचारिक आर्थिक गतिविधिमा संलग्न व्यक्तिहरूको लागि प्रलय आएको छ। त्यो मान्छेहरू सलबलाउने कुरो एउटा कारण त्यो, दोस्रो कारण सरकारको गतिविधि, तेस्रो कारण भूराजनैतिक। हेर्नुहोस् है, भूराजनैतिक, राजनैतिक, भूराजनैतिक, यी सबै कुराहरूको त्यहाँ कहीँ न कहीँबाट समायोजन छ भने जस्तो हामी काठमाडौँमा बसेर अनुमान लाउन सक्छौँ। देखिन्छ हो कि भन्नुहोस् न, छ कि छैन भन्नुहोस् त। भने अब त्यसमा पनि सरकारमा बसेको मान्छेहरूले आश पैदा गर्न सकेन है। लम्बिनुको कारण यो पनि हो, जनतालाई यो सरकारप्रतिबाट आश हुनु पर्थ्यो। आश भयो भने नि गलत तत्त्वहरू सेफ ल्यान्डिङ खोज्छ, जनता आश भए पछाडि अडानको साथ बस्छ। त्यही भएर जनतालाई आश आउने काम गरौँ, सुरुवात त्यसको गरौँ होइन। एकछिन रमाइलो लाग्छ, भ्रष्टाचारीहरू समातेर लिएर जाने, समाउन्जेल मात्रै हो, त्यस पछाडि लगो अब भयो भने पछाडि ढुकिन्छ मान्छे होइन, हुने नै त्यो।
त्यही देखियो होइन, योभन्दा अगाडि त्यही देखियो होइन।
अब तपाईँको वास्तविक समस्या हलाउनेतिर आश खोइ, व्यवसाय सञ्चालन हुन्छ कि भन्ने कुराको आश खोइ, आर्थिक समृद्धिका कुराहरू के भयो, सेक्युरिटीका कुराहरू के हो।
आर्थिक समृद्धिका कुरा, सुरक्षाकै कुरा आयो, रोजगारीका कुरा त्यसपछि।
अब त झन् सुन्नुहोस्, रोजगारीको त कुरै छोड्नुहोस् न, अब त भएको रोजगारी जम्मै गुम्दैछ। अब कसले उद्योग धन्दा हाल्ने भने होटल किन तपाईँ करोडौँ खर्च गरेर रेस्टुरेन्ट चलाउने, कुन दिन आएर तपाईँलाई डढाउँछ भन्ने कुरो थाहा नभएपछि।
तर अब चाहिँ न्यौपानेजी महत्त्वपूर्ण कुरा चाहिँ अब यहाँ कसैले भन्छन् अब आजबाट बरु एउटा अभियान चलाउँ, रवि लामिछानेलाई प्रधानमन्त्रीमा सिफारिस गरेर अगाडि बढाउँ जनता माझ भन्ने कुरा आयो। विकल्प के छ त? अब विकल्पको कुरा पनि खोज्नु पऱ्यो कि सधैँ लड्ने कुरा हुँदैन।
एउटा कुरो रवि लामिछानेलाई प्रधानमन्त्री बनाऊ भनेर विकल्प खोज्ने भनेर कसैले अहिले सामाजिक सञ्जालमा हाल्छ भने त्यो त्यही व्यक्ति हो जसले यो रास्वपा सिद्ध्याइदिउँ भनेर भनेको हो।
सिद्धिन्छ त्यसो हुँदा।
मैले पटक पटक तपाईँलाई भनेको छु नि, यो रास्वपा भनेको माटोको घैँटोको भरिपानी हो। घैँटो फुटो भने थोपो छिटो रहँदैन,
भरि भए पनि
पानी भरि बाँकी रहन्छ। अनि अहिले खोजेकै त्यही हो भूराजनीतिमा रवि लामिछानेलाई अरू त प्रयोग गर्ने ठाउँ नै छैन नि। यत्रो फर्सी छ, अँगालो हाल्दा अटाउँदैन, काँधा हालेर बोक्नुपर्ने हुन्छ। तपाईँलाई त्यो फर्सी काँधा हाल्नलाई उचाल्ने ठाउँ के भेट्नु होइन? भेट्नुभयो भने तपाईँलाई सजिलो हुन्छ होइन उचाल्न? फर्सीको भेट्नुभयो भने तपाईँलाई बोक्न सजिलो हुन्छ कि हुँदैन यत्रो फर्सी?
हो।
पहिलो काम ठाउँ त छोड्छ फर्सीले, फेरि भेट्न समातेर तपाईँले बोकेर हिँडे पछाडि फर्सी त्यही ठाउँमा हुन्छ। रासोपालाई ठाउँ सार्न निम्ति रविलाई उचालिन्छ। रविलाई यतिखेर उचालिन्छ जतिखेर मैले भने तपाईँलाई भनेको छु नि, रविको खुट्टामा बल आयो भने रविले बल ज्यान गए पनि बालेनलाई फिर्ता दिँदैन, ज्यान गए नि दिँदैन र दिन पनि मिल्दैन। परिस्थिति नै त्यस्तै हुन्छ। बालेनपट्टि फर्काउनुभन्दा पोस्टमा किपर उतापट्टि भएको बेला पर्छ। गोल गर्ने कि बालेन कुर्ने? बालेन कुरुन्जेलसम्म गोल गर्ने ठाउँ बाँकी रहन्छ? रहन्छ। गोल नगरे जितिन्छ? आत्मघाती हुँदैन? आत्मघात हुन्छ कि हुँदैन?
हो,
हो, परिस्थिति त्यो हुने भएको हुनाले रविको खुट्टा बल आइपुगे पछाडि रविले हान्ने गोल पोस्टमा हो। रविलाई बालेनका विरुद्ध निकालिसके पछाडि अब रासोपामा खेमा तयार गर्न बाहिरी तत्त्व तयार हुन्छ।
बाहिरी तत्त्व।
रविले बाहिरी तत्त्व त हो नि त, कहाँ रविलाई अहिले रविको चाहनाले हुन्छ भने तपाईँको बेला बेला भन्ने गर्छु कि कहिलेकाहीँ हेरे हुनाले महाभारतमा एकजना राक्षस नाम छ, एउटा राजाका उसका जरासन्धक, अब जम्मै कथा नबनाउँ, जरासन्धक भन्ने राक्षस जसलाई श्रीमतीलाई सन्तान भएनन् भने पछाडि ऋषिले दिया स्याउ, स्याउ श्रीमती राजाका दुईटीलाई एउटीले मात्रै बच्चा पाएर हुँदैन, दुईटीले पाउनु भनेर स्याउ काटेर दिएको, दुईटीले खाएको, दुईटीले आधा आधा बच्चा पाए, आधा आधा हो, स्याउ जसरी चिरिया हो त्यसै गरी चिरिएर आधा आधा बच्चा पाए। त्यो बच्चा जन्मिए पछाडि त आधा आधा बच्चा भयो नि त, खेर गयो नि। अनि त्यो बच्चो फाल्न लिएर गइयो, बल्ल बल्ल जन्मियो आधा। त्यसपछि त्यो बच्चो लिएर गएर फाले पछाडि त्यो त्यही बाटो राक्षसनी हिँड्दै थिए, जरा नाम गरेकी राक्षसनी, राक्षसनीले भेटाइ होइन, दुई टुक्रै मासु भेटाइ। उसले घर लिएर जानलाई टिपेर कप खाइन उसले, नखाए पछाडि दुईवटा उता नि टुक्रो उता नि टुक्रो देखे पछाडि त्यो दुवै टुक्रोलाई लिएर आएर टक्क जोडी, जोडे पछाडि बच्चो बोलो। अनि जराले जोडेर बोले पछाडि दरबार लिएर गयो, पछाडि राजकुमार उही हो, जरासन्धक भनिन्छ उसलाई। जरासन्धकलाई त्यो जराले दुईटा नजोडन्जेलसम्म त्यो जिउँदो बच्चो थिएन, राजाले फाल्या हो। दुईटा जोडिए पछाडि मात्रै जरासन्धक जिउँदो भो। बालेन र रवि जोडेपछि मात्रै जरासन्ध भयो हो। रासोपा कहाँ रविको छ, कहाँ बालेनको छ दुनियाँदारी? दुईटा जोडेपछि मात्रै जिउँदो भएको हो त रासोपा पार्टी। यति त तपाईँ मान्नुहुन्छ नि त, अस्ति बिहान घटना मान्नुहुन्न? अब यसैलाई फेरि चिरे पछाडि हुन्छ के? भीमसेन निक्ल्यो जरासन्धक चिर्न, जरासन्धक चिरिए पछाडि फेरि जरासन्धक गएन।
राष्ट्रको नीति तथा कार्यक्रममा प्रधान सरकार छैन,
सरकार अहिले रासोपाको नीति कार्यक्रम काहीँ केही पनि होइन। यसको विचार भनेको तपाईँको यसको विचार सिद्धान्त भनेको बिन्दास जीवन, उच्च विचार। रासोपाको पार्टीको वैचारिक रूपले हिँड्ने भने नेपाल अधिराज्यको संविधान 2072, नेपालको संविधान 2072,
सरकार चाहिँ
72को अन्तर्गत होइन यो, सक्यो त्यो। दल पनि 72को संविधान अन्तर्गत, सरकार पनि 72को संविधान अन्तर्गत। उनीहरूसँगको यो माओवादी विचारधारा, यो काङ्ग्रेसी विचारधारा, यो एमालेको ऊ, यो मेरिटोक्रेसी काहीँ केही पनि रासोपामा भित्र केही पनि छैन। सबैले भने जनतालाई मन परेको कुरो जम्मै छ। प्रदेश बलियो बनाउनु पर्छ भन्ने प्रधानमन्त्री पनि छन्, प्रदेश खारेज गर्नुपर्छ भन्ने अर्थमन्त्री पनि सदनमा के विधेयकबाट पास गर्छन्। दुइटैमा ताली बज्छ, दुवैतिर ताली बज्छ। 3% कर लाग्दाखेरि पनि ताली पड्काउँछन्, 3% कर झिक्दाखेरि पनि हाम्रो सरकारले गरौँ भनिदिन्छन्। त्यस्ता छन् सभासद। अनि यो जम्मै भए पछाडि वैचारिक रूपबाट यहाँ अगाडि आयो आएन। यो यथास्थितिमा हिजोका भएका व्यथितिहरू चाहिँ हटाउँछु भन्ने सरकार हो यो। जे जे व्यथिति उठेको थियो, जनतामा गुनासो थियो, त्यसलाई चाहिँ हल गर्छु भन्दै सरकारमा पुगेको पार्टी हो यो। यसले न व्यवस्थाको विरुद्ध गरो, न संविधानका खिलाफ थियो यो रासोपा भन्ने, न तपाईँको भूराजनैतिक चलखेलबाट बाहिर छ, न काहीँ कहीँ छ। यो भेरिएन्ट अफ शेरचन्द ओली नै हो। तर योसँग एउटा शब्द के थियो भने माया लाग्ने शब्द छ योसँग, हिजोकाले गरे जस्तो चाहिँ हामी गर्दैनौँ, जनतालाई मन परेकै त्यही शब्द हो। फलानु मान्छे मलाई मन पर्यो, फलानुले यो कुरो चाहिँ यस्तो है भनिथ्यो, त्यसले त्यो दिन भनेको कुरो मलाई कस्तो घत लाग्यो, त्यसकारण त्यो मान्छे मलाई खुब मनपर्छ यार भने जस्तै हो। यो सरकारले सबैभन्दा उत्तम शब्द के बोलिदियो, हिजोकाले गरे जस्तो हामी गर्दैनौँ भनिदियो। योभन्दा उच्चतम विचार विमर्श काहीँ केही चाहिएन। ठिक छ, त्यो नगर, राम्रो गर्छौ त गर, जनताको सबै कुरो त्यही हो। शेरचन्द ओली जतिसुकैले भाग उ गरौँ, छाप ठोक्या चाहिँ जनतैले हो, यो पार्टीलाई जनतैले हो, ड्याङ्की ड्याङ ठोकेकै हो। हेर्नुहोस् है, भनेपछि अब यो सबै कुराहरू सबै राखेर लिएर जाँदाखेरि रासपाको अहिले बालेन कमजोर बनाऊ अभियान
राजसभा आफै
रासपामा पनि देखियो। त्यही भएर त भन्छु नि म, ए रवि त्यो चक्लेट खाएर आएको ढुस्यो भुँडी, भारतले तँलाई ललिपप खुवाउनु बोलाएको, ललिपपमा मिसिया त्यो के को साङ्ला मार्ने औषधि परो, ढुस्यो ढुस्यो।
भारतबाट समस्या आयो अहिले हेर्दा
शङ्का गर्न पाइन्छ, शङ्का गर्न पाइन्छ।
भारत भ्रमण नै यो एउटा दाँता
त्यस पछाडि हेर्नु न, त्यस पछाडिको कारोबार, त्यस पछाडि हेर्नु न, भारतबाट फर्किया कति भयो, सुन्नु सुन्नु कति भयो, रवि लामिछाने भारतबाट फर्किया कति भयो, 2 महिना, 1-1.5 महिना हो, हो बजेटदेखि होइन।
चाइना पनि जाने कुरा छ। एक महिना, एक डेढ महिना हो,
उसले बालेनले बोल्नुभन्दा भोलिपल्ट गयो होइन, 28 तिर होला, वैशाखको 28, वैशाख जेठ असार 2 महिना चान्चुन भयो होइन।
करिब दुईको हाराहारी।
त्यसपछि आए पछाडि सरकारमा भएका बालेन समूहको र को त एउटा छुट्टै छ, त्यो ब्याजी समूह हो, त्यो त मन्त्रीको पिए नै राख्नु नपर्ने नमिल्ने खाले मान्छे क्याबिनेटको मन्त्री बनाएको छ बालेनले। यतापट्टिबाट रविले पठाएका मान्छे, थानाले पठाएका मान्छेहरू पनि बालेनको फुल सपोर्टमा देखिँदैनन्, तिनीहरू एक्लो भइसकेका छैनन्। यी जरासन्धका दुईटी आमाबाट जन्मिया एउटै बच्चो हो क्या यो जरासन्ध, होइन? त्यो अवस्था देखिन्छ। हेर्नुहोस्, यिनीहरू देखिए पछाडि, यी देखिएपछि बालेन शाहको अब तपाईँको बिस्तारै बिस्तारै बालेनलाई कमजोर हुँदै गएको छ। चाहे जेलबाट मान्छे छुट्दै जाँदा होस्, चाहे बजेटका प्रस्तुतिहरू हुन्, चाहे सरकारले लिएका नीतिहरू हुन्, चाहे अदालतले नगरेको सहयोग। त्यही भएर अहिले गलत हो थाहा छ यो सरकारलाई। मैले तपाईँलाई बाँदरको उखान भनी, गलत काम के बालेन प्रतिवेदन बाहिर ननिकाली सुदन छिराउनु,
एक
बजेटमा परम्परागत बजेट लिएर आउनु, सुकुम्बासीहरूको गर्नै पर्ने ठ्याक्कै टाइममा गरेकै काम हो, सही गरेको, तर त्यो कामको निचोड मथेर घिउ निकालिएन,
समाधान नै भएन।
मोही तलायो, मोही तुलाएर नौनी छुट्यो तर झिकिएन, फेरि पानी तताए पछाडि फेरि त्यही मोहीमा मिसिन्छ होइन कि नौनी, घिउ बन्छ, घिउ लागेन, तातो पानी बढी भए पछाडि घिउ छुटिँदैन, मोहीमा गएर बसेर बस्छ, भयो त्यति, त्यो तातो पानी मात्र लगाइदियो यहाँ, त्यो गलत भइदियो। अर्को कुरो, रोजगारी सिर्जनाका निम्ति विशेष कार्यक्रम के के ल्याउँछु भनेर नीति तथा कार्यक्रममा भनियो, बजेटबाट सम्बोधन गरिएन। पक्राउ परेका ठाउँहरूमा अख्तियार हिजोको मान्छेहरूको छ, हिजोको राज्य सत्ता त अर्कैसँग छ त, त्यो सत्ताभित्र जसले छानबिन गरिदिनुपर्छ ऊ पनि भाग्छ र लिनीमा पर्छ। सुन्नुहोस्, हो कि भन्नु न, शेरचन्द ओलीहरू लगायतका भ्रष्टहरूलाई कारवाही गर्दाखेरि कारवाही गर्ने व्यक्ति जो छ त्यो छानबिनको दायरामा ऊ पनि पर्छ, जसले अहिले पनि छानबिन गर्छ। यस्ता मान्छेहरू पनि तीभित्र छन्। नभएको भए घरमा गएर जनताको त्यत्रो आक्रोशमा हस्पिटलमा बस्या भने त हस्पिटलमै ल्यापटप बोकेर गएर पासपोर्ट तयार गरेर सेरिया हातमा हाल्दैन थिए। शेरबहादुरले नेपाल छोडेर निस्किँदै गर्दा इज्जत साथ नेपाल छोडेर निस्केको थियो भने शेरबहादुर भिभिआइपी गेट प्रयोग गरेर जान्थ्यो, भिभिआइपी इन्ट्रान्स प्रयोग हुन्थ्यो, ऊ नर्मल इन्ट्रान्सबाट बाहिर निस्केको छ, भाग्नको लागि हो त्यो।
सम्मान थियो भने भिभिआइपी पाउँथ्यो, सम्मान नगरे पछाडि गएको हो त्यो हो। सम्मान थिएन भने त्यसकारण भगाएको हो, पासपोर्ट बनाएको हो, भिभिआइपी प्रयोग नगरिकन लुसुक्क जाऊ दाई भनेर लखेटेको भगाइदिएको हो, सहयोग गरेको हो त्यो राज्यबाट बाहिरिनलाई। त्यसो खोकीको उपचार हामी यहीँ गरिहाल्थ्यौँ नि। घाँटीमा लागेको ख्यासख्यासको उपचार र सुन्निया घाउलाई आयोडेक्स लगाउनलाई हाम्रा बजारमा पाइँदैन थियो। ठोकिया ठाउँमा लाउने धसियारे दले पनि हुन्थ्यो त हामी कहाँको। धसियारे कुटेर दले पनि त निको हुन्थ्यो त त्यति त। मै जानु पर्थ्यो? पर्दैन थियो।
बनमारा।
बनमारा जे लगाए नि हुन्थ्यो नि। अनि आँखै कमजोर भएको भए सन्दुक रोहित यहीँ थियो त, विश्व प्रसिद्ध। ल भन्नुहोस्, यस्तो बेला त्यहाँ लखेटिन्छ भने पछाडि यो सबै मिलीभगत छ। मिलीभगत भएको हुनाले चोरका हातमा साँचो दिनुपर्छ। तिमीहरू पहिलो काम गर्नु रवि, पहिला सुनवाई त्यसपछि थुनवाई। डे वानदेखि भनेको छु सरकार आए पछाडि तिमीहरूको काम। अझ सुन्छ कि कान खोलेर भनेर, ए रवि 9 महिना जेल बस्नु पर्दैन थियो नि त पहिला सुनवाई भइदिया भए हो। 9 महिना जेल बस्नु पर्थ्यो पहिला सुनवाई भइदिया भए
हो।
भने आम जनताले कसैले पनि बस्नु पर्दैन, त्यसको निर्णय गर न। यी 1000 1500 2000 8-10 हजार चोरहरूका निम्ति किन कानुन जिउँदो राख्छौ? त्यो खराब कानुन, खराब कानुन अन्त गरिदेऊ। तिमीहरूसँग 2 करोड 90 लाख जनता बाँकी रहन्छ। म खराब कति छन्? 10,000 भने 2 करोड 89 लाख हुन्छ बाँकी। 1 लाख खराब ल जा कति छ? 1 लाख मान्छेले घुस खान पाइछ यहाँ? घुस खाने त 1 लाख पनि छैन नि त। सबै कर्मचारीले घुस खाँदैन, सबै मन्त्रीले घुस खाँदैन, सबै न्यायाधीशले घुस खाँदैन, होइन? अब त्यही पदमा पुगेर घुस खाने हो, घुस खाने जम्मै जोड्दा लाख पुग्दैन। भने ती लाखका निम्ति होइन, 3 करोड नेपालीका निम्ति विधान बनाइदेऊ न। जनतालाई यति बिस्तारै पर्दै जान्थ्यो, मुद्दा चल्दै जान्थ्यो, 5 वर्ष लाग्थ्यो, 6 वर्ष लाग्थ्यो, लाग्ने प्रक्रिया सामाजिक प्रक्रिया एउटा थियो। जसरी विकास निर्माण भएर हामीले प्रतिफल देखाउनलाई समय लाग्थ्यो, त्यसै गरी यिनलाई जेल जाकेर यिनको सम्पत्ति राष्ट्रियकरण गर्नलाई नि समय लाग्थ्यो। प्रक्रियामा जान्थ्यो, जति हुन्थ्यो त्यति आउँथ्यो, जति सकिन्थ्यो त्यति विकास निर्माण गरिन्थ्यो, जति सकिन्थ्यो त्यति मान्छेको फरफारा गराइन्थ्यो। त्यतातिर लाग्यो भने सरकारलाई दोष आउँदैन थियो। अनि बाध्य को हुन्थ्यो? जिम्मेवार व्यक्ति हुन्थ्यो, पदीय व्यक्ति हुन्थ्यो, जेका लागि नियुक्ति गरे त्यही व्यक्ति जवाफदेहिता उसँग हुन्थ्यो। मन्त्री र प्रधानमन्त्रीमाथि प्रश्न उठ्दैन थियो। अब मन्त्री र प्रधानमन्त्री भनेका भेजो सकिएका मान्छेहरूको भेजो चलाउने होइन कि अब अर्काले के भन्छ हाई हाई गर्छ, त्यो हाई हाईको पछि लाग्ने स्टन्टबाजहरू परे, स्टन्टबाजहरू। किनभने जनताले मान्छे पक्रेर लिएर आए पछाडि वा भन्ने नेपाली, मलाई वा भनेर खुसी हुने। अब ऱ्याप गाएर ताली खाने मान्छेले देश चलाए पछाडि हुने दिन यही रहेछ। सुदन गुरुङलाई फेसबुकमा कति भ्युज आउँछ भनेर बोधराज नेउपानेले कस्तो शब्द बोलो, कसरी मिलायो, त्यस पछाडि टिकटक कति काट्छन् र भाइरल कसरी हुन्छ भनेर बोले चाहिँ गरेर राज्य चलाउन थाले पछाडि कविले हो छन्द मिलाएर लेख्ने, गफाडीले हो उखान चुका मिसाएर बोल्ने, हो कि होइन? कर्मचारीले हो विधि पुऱ्याएर काम गर्ने, नेताले हो सोच पुऱ्याएर अभिव्यक्ति दिने।